मेयर हर्क साम्पाङज्यूले जब चुनाव जितेर आएपछि त श्रम पिताको सहर भनेर चिन्छन्, यसलाई तपाईँले हर्क साम्पाङज्यूलाई फेरि श्रम पिता भनेर स्वीकार गर्नुहुन्न रहेछ, के हो यसको खास रिजन?
स्पष्ट छ, मानव सभ्यताको विकाससँगै श्रमदानको त अब इतिहास जोडिन्छ।
हजुर
यो सवालमा म धरानका मेयर साहबलाई नगरपिता त स्वीकार गर्छु, म इलेक्टेड नगरपिता हो नि, तर उहाँलाई म श्रमपिता चाहिँ स्वीकार गर्दिनँ।
हजुर, श्रम पिता स्वीकार्नुहुन्न।
उहाँ श्रमपिता चाहिँ होइन, उहाँ श्रमदाता हो भन्ने सवालमा फेरि म स्वीकार गर्छु, उहाँ श्रमदाता हो होइन। एउटा नगर प्रमुख भएर पनि श्रमदान गर्दै हिँड्नु त सही कुरा हो नि, तर श्रमपिता नै हुँ भन्ने कुरा उहाँले जो भन्नुहुन्छ भने म श्रमपिता चाहिँ स्वीकार गर्दिनँ, तर उहाँ श्रमदाताहरूको नेता हो, त्यो पनि ठिक छ।
हजुर, अब वास्तवमा भन्नुपर्दा तपाईँले केही मिडियामा बोलिसक्नुभयो मेयर हर्क साम्पाङज्यू चाहिँ क्रिस्चियन हो भनेर, यो प्रमाण प्रुफ छ त हजुरसँग?
यो मैले त्यसो भन्ने भन्दा पनि हामी जुन बेला एउटा संस्थामा सँगै ठिक छ, एउटा संस्थामा हामी काम गर्थ्यौँ, त्यति बेला हामी जहिले पनि आध्यात्मिक बहस गर्थ्यौँ क्या, बहस गर्थ्यौँ।
बोलिसक्नु भएको छ नि तपाईँले, भिडियो देखाउन सक्छौँ हामी। हजुर,
म नेपाली मौलिक संस्कृतिको पक्षमा बहस गर्थेँ होइन, उहाँ चाहिँ क्रिस्चियन धर्मको पक्षमा बहस गर्नुहुन्थ्यो। हामी त्यो बहसलाई एकदम हट डिस्कस पनि कहिले कहिले गर्थ्यौँ, तर त्यो नै हाम्रो चाहिँ मूल समस्या त होइन। तर मैले के भनेको छु भन्दा नेपाली समुदायहरू, हरेक नेपाली जातिहरूले आफ्नो मौलिक संस्कृतिको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता म राख्छु होइन।
होइन।
म नेपाली समुदायहरूलाई इसाई बन्न दिनु हुँदैन, क्रिस्चियन बन्नु दिनु हुँदैन भन्ने मान्यतामा अहिले पनि म अडिग छु। श्रमदानबाट एउटा सांस्कृतिक पार्क बन्यो, केही सानातिना संरचनाहरू बने, तर समग्रमा त्यो नै ग्रेट चेन्ज होइन, त्यो नै आमूल परिवर्तन होइन। आमूल परिवर्तनको लागि सबैभन्दा अगाडि नागरिकहरूको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने कार्यक्रम आउनुपर्छ। मैले अघि भने त्यसको लागि शिक्षा होइन, स्वास्थ्य र रोजगारी।
हजुर, शिक्षा स्वास्थ्य।
धरानको युवाहरूलाई श्रमदाता बनाएर दिनभरि फोटो खिचाउँदै हिँडाउनु भन्दा चाहिँ रोजगारी दिनु पर्यो नि, रोजगारी दिने कार्यक्रम चाहियो, मैले बारम्बार भनेको छु। ल ठिक छ, हामी सबै श्रमदानमा जाउँ, देश बन्छ त। ल यदि श्रमदानले नै देश बन्छ भने, यदि श्रमदान नै एभ्रिथिङ हो भने मेयर साहबले पनि त्यो मेयरको तलब भत्ता चाहिँ नलिएर श्रमदान गर्दा भइगयो नि त। उहाँ आफै चाहिँ नगरपिताको तलब भत्ता लिने अनि गरिब जनतालाई श्रमदानमा दिनभरि खटाउने हो भने त त्यो गरिब भविष्य चाहिँ के हुन्छ? त्यसैले यदि साँच्चै श्रमदान सबैले गर्ने हो भने मेयर साहबले पनि राज्यको ढिकुटीबाट आउने तलब भत्ता चाहिँ राज्यलाई फिर्ता दिने र श्रमदानमा खट्ने योजना बनाउनु पर्यो।
बालेन शाहले त 1 मिनट 30 सेकेन्ड जतिमै बजेट पास गरिदिएर पनि उहाँले त्यो बैठक स्थगित गरेर बाहिर निक्लिनु भयो, धेरै पहिले अगाडिको कुरा। तर धरान जस्तो चर्चित सहरमा अब होइन, चर्चित मेयरज्यू हुनुहुन्छ यहाँको त, अब गिनिज बुकमा नाम पनि लेखाइसक्नुभयो काम गरेर, यो सायद पहिलो होला नेपालमा। अनि उहाँको ठाउँमा बजेट बनिसकेको छैन, तर मेयर साम्पाङज्यूले चाहिँ पार्टीका साथीहरूले गर्दाखेरि चाहिँ बजेट बनेको छैन भनेर स्ट्याटस पनि लेख्नुहुन्छ पटक पटक। फेरि वडा अध्यक्षज्यूहरूलाई सोद्धाखेरि चाहिँ मेयर भिजन कोषमा चाहिँ नमिलेको भन्छ। खास कसको गल्ती छ यहाँनिर? 3 करोड जनताले बुझ्ने भाषामा अलिकति प्रष्ट बताइदिनु है। तपाईँ भनेको त अब बौद्धिक व्यक्तिमा पर्नुहुन्छ नि त।
म धेरै कुरा गर्दैन, एक सेन्टेन्समा विश्वभरिबाट यो तपाईँको चर्चित अनलाइन मिडिया हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने धरानको नगरपालिकाबाट छुट्टिने बजेटमा गत वर्ष अथवा गत आर्थिक वर्षमा 5 करोड रुपैयाँ चाहिँ मेयर भिजन कोषमा छुट्टियो।
हजुर,
त्यो त्यति बेला पनि मेयर भिजन कोषको विरुद्धमा म चाहिँ थिएँ।
उभिन्नुभयो।
मेयर भिजन कोष गलत हो भनेर मैले विरोध गरेँ। त्यति बेला धेरैले मलाई रिप लेखेर मेरो फोटोमा क्रस हानेर त्यो पोस्ट गर्नुभएको थियो। ती मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले पनि मलाई लाग्छ बाहिर सुन्नमा आएको चाहिँ मेयर भिजन कोषकै कारणले नगर बजेट पास नभएको भन्ने कुरा बाहिर आइराखेको छ। यदि त्यो हो भने म मेयर साहबलाई विनम्रतापूर्वक के आग्रह अनुरोध गर्न चाहन्छु भने मेयर भिजन कोष चाहिँ हटाइयोस्। धरानका गरिब नागरिकहरूले तिरेको कर, धरानका कमजोर नागरिकहरूले तिरेको कर, घरको घाँस बाँस कटाएर तिरेको करबाट सङ्कलित त्यो रकम चाहिँ मेयर भिजन कोषको नाममा चाहिँ कुनै शीर्षक राखेर खर्च नगरियोस्। किनभने धरानमा जति बजेट छ त्यो बजेटमा आम नागरिकको चाहिँ पहुँच पुग्नुपर्छ। आम नागरिकले तिरेको करबाट सङ्कलित त्यो रकम हो।
हजुर
त्यो बजेट हो र त्यो बजेट चाहिँ नगरको विकासको लागि खर्च हुनुपर्छ, तर मेयर भिजन कोषको नाममा चाहिँ कुनै शीर्षक राखिनु हुँदैन भन्ने मेरो चाहिँ डिमान्ड, मेरो माग हो र मेयर साहबलाई मेरो अनुरोध पनि हो।
सर, मेयर हर्क साम्पाङ आयो, मेयर पद जितिसक्नु भएपछि चाहिँ कति प्रतिशत चाहिँ धरानमा पानीको समस्याको समाधान भयो, प्रश्न बताइदिनु त।
खानेपानीको समस्याको समाधान त क्रमिक रूपमा त्यो समाधान हुने क्रममा नै थियो होइन।
हजुर,
जस्तै उहाँ जति बेला मेयर बन्ने लाइनमा हुनुहुन्थ्यो त्यति बेला खानेपानी जोडिने क्रम जारी थियो, एडिबीको पानी जोडिने क्रममा थियो। त्यहाँभित्र भ्रष्टाचार भयो भएन भन्ने कुरा पनि एउटा होइन छानबिनको विषयवस्तु छँदैछ।
प्रश्न भइसक्यो नि।
तर त्यति बेला उहाँले एउटा कुरा म यहाँ प्रसङ्ग जोडिदिन्छु, उहाँले मेयर बन्नुभन्दा अगाडिको आन्दोलनको एउटा लक्ष्य के थियो भन्दा धरानको खानेपानी चाहिँ खानेपानी संस्थानबाट वितरण गरिनुपर्छ, धरान खानेपानी बोर्डबाट होइन, एडिबी खारेज हुनुपर्छ भन्ने माग हो। र उहाँले त्यो कुरा सम्बोधन गर्ने लाइनबाट मेयर जित्नुभयो। तर उहाँ मेयर भइसकेपछि पनि खानेपानी संस्थान त पिउँदिएन, अहिले खानेपानी बोर्डबाट नै पानी वितरण भइराखेको छ। त्यो एउटा सवाल भयो। तर खानेपानी बोर्ड गठन गर्दै त्यो पानी जो दैनिक लगभग लगभग 1 करोड 20 लाख लिटर नआए पनि त्यसको आधा अवधि त आयो। त्यो आधा अवधि पानीले धरानमा केही हल्का रूपमा थेगेको छ र श्रमदानबाट जो कोकाको पानी ल्याइयो त्यसले केही ब्याकअप दिएको हो, केही समाधान भएको छ।
हजुर,
तर उहाँ आइकन नै अब खानेपानीको टोटल समस्याको समाधान भयो भन्ने तर्क चाहिँ फेरि गलत हो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित पहिचानवादीको नेता हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुको मिडियामा।
ल, तपाईँलाई धन्यवाद।
तपाईँको अलिकति इन्ट्रोडक्सन पनि दिनुहोस् न।
म विष्णु थाम्देन है, म बिष्णु थाम्देन, त्यस्तो चर्चित पनि होइन, अब त्यो सबै कुरामा सङ्घर्षको क्रममा छु।
डिग्री होल्डर।
तर मेरो दृष्टिकोण चाहिँ म नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर जे छ त्यो चाहिँ जस्ताको तस्तै राख्ने मेरो चाहिँ कोसिस रहन्छ।
हजुर हजुर
म चाहिँ एउटा अभियन्ता जस्तो पहिचानवादी राजनीतिक कर्मी है।
हजुर। जे होस्, तपाईँले पनि फ्युचरमा अब धरानबाटै केही गर्छु भन्ने सोच छ होइन राजनीतिमा?
समग्रमा हामीले यो सम्भावित कुराको तपाईँले आकलन गर्नुभयो।
हजुर
समग्रमा हामीले 3 करोड नेपाली नागरिकको भविष्यसँग जोडिने राजनीतिक कार्यक्रम, राजनीतिक योजनाहरू र राजनीतिक कार्यदिशाको नेतृत्व गर्ने हो।
हजुर हजुर हजुर
र हाम्रो पनि अब यो ग्राउन्ड चाहिँ धरान नै भएकोले र म आफै पनि धरानको मतदाता भएकोले हाम्रो ग्राउन्ड चाहिँ धरान नै हो।
हजुर हजुर। सर, अलिकति म सन्दर्भ अब मेयर साम्पाङज्यूतिरै जोड्न चाहन्छु, किनभने अहिले चर्चा परिचर्चा कसैको छ भने बालेन शाह र हर्क साम्पाङज्यूको नै छ। मेयर हर्क साम्पाङज्यू र तपाईँ त एकदमै मिल्ने साथी होइन?
अब तपाईँले फेरि गाली खुवाउने बाटोमा लानुभयो होइन।
पहिले सँगै इन्स्टिच्युटहरू पनि चलाउनु भएको थियो भन्ने सुन्ने मैले।
अहिले धरानका चर्चित नगरपिता हर्क साम्पाङजी र म पहिला साथी, अब अहिले पनि साथी नै हो, त्यस्तो हामीबिच मनमुटाव केही छैन।
हजुर हजुर हजुर
तर म अहिले बोल्नु पर्दा चाहिँ अब व्यक्तिगत रूपले त म केही भन्दिनँ, तर धरान उपमहानगरपालिकाको नगरपिता मेयर भइसकेपछि मेयरले के के काम गर्दा चाहिँ ठिक हुन्छ, कुन कुरा गर्दा चाहिँ गल्ती हुन्छ भन्ने सवालमा मेरो दृष्टिकोण चाहिँ म प्रष्ट रूपमा राख्ने हो।
हजुर हजुर हजुर। प्रष्टै छ,
र यसमा मेयर साहब हर्क साम्पाङजी र मेरो व्यक्तिगत रूपमा कुनै रिसिबी मनमुटाव होइन है।
छैन।
यो चाहिँ आम हर्क साम्पाङजी मेयर साहबका समर्थक मित्रहरूले के बुझ्नु पर्यो भन्दा यो व्यक्तिगत रूपमा एकदम तल झरेर कमेन्ट टीका टिप्पणी गर्नुभन्दा पनि यसको सैद्धान्तिक रूपले विश्लेषण गरेर टीका टिप्पणी गर्नु चाहिँ सान्दर्भिक हुन्छ।
हजुर सर, वास्तवमा भन्नुपर्दा हिजो होइन ब्रिटिस हुँदा नै धरान त एकदमै विकास भएको भनेर चर्चा परिचर्चा पनि छ। त्यतिखेर लाउरीहरूको सहर भनेर धरानलाई चिनिन्छ, अब नेपालको त हङकङ पनि भन्छ, स्मल हङकङ पनि भनेर चिनिन्छ। तर अहिले त मेयर हर्क साम्पाङज्यूले जब चुनाव जितेर आएपछि त श्रम पिताको सहर भनेर चिन्छन्। यसलाई तपाईँले हर्क साम्पाङज्यूलाई फेरि श्रम पिता भनेर स्वीकार गर्नुहुन्न रहेछ, के हो यसको खास रिजन?
स्पष्ट छ, मानव सभ्यताको विकाससँगै श्रमदानको त अब इतिहास जोडिन्छ।
हजुर
यो सवालमा म धरानका मेयर साहबलाई नगरपिता त स्वीकार गर्छु, म इलेक्टेड नगरपिता हो नि, तर उहाँलाई म श्रम पिता चाहिँ स्वीकार गर्दिनँ।
हजुर, श्रम पिता स्वीकार्नुहुन्न।
उहाँ श्रम पिता चाहिँ होइन, होइन, उहाँ श्रमदाता हो भन्ने सवालमा फेरि म स्वीकार गर्छु, उहाँ श्रमदाता हो होइन।
एउटा नगर प्रमुख भएर पनि श्रमदान गर्दै हिँड्नु त सही कुरा हो नि, तर श्रमपिता नै हुँ भन्ने कुरा उहाँले जो भन्नुहुन्छ भने म श्रमपिता चाहिँ स्वीकार गर्दिनँ, तर उहाँ श्रमदाताहरूको नेता हो, त्यो पनि ठिक छ।
हजुर। अब अहिलेसम्ममा हेर्दाखेरि कोरिया पनि श्रमदानले 10 वर्ष श्रमदानले त्यो ठाउँमा पुग्यो, विश्वको अब चर्चित अहिले त के अब बिजनेसको हिसाबमा त 5औं 6औंमा आइसक्यो नि कोरिया त। त्यस्तो भयो। अब धरानमा पनि त अब श्रमदान कन्टिन्यू 4 वर्ष जति त हुनु लाग्यो त, मेयर साम्पाङज्यू जितेदेखि कन्टिन्यू छ। तपाईँले अब धरान जस्तो चर्चित सहरलाई श्रमको सहर भन्दा स्वीकार्न सक्नुहुन्न र?
म एउटा कुरा गर्छु, बेरोजगार नेपाली नागरिकहरूलाई, माफ गर्नुहोला, बेरोजगार धरानका युवाहरूलाई श्रमदाता बनाउने होइन, बेरोजगार धरानका युवाहरूलाई रोजगारी दिने हो, होइन?
हजुर, रोजगारी।
धरान नगरले धरानका बेरोजगार युवाहरूलाई रोजगारी दिने योजना ल्याउनु पर्यो। न्यूनतम तलब दिएर भए पनि रोजगारी दिने उद्योग खोल्नु पर्यो। जसरी बेसार फ्याक्ट्री खोलिएको छ त्यो सही छ, होइन?
हजुर, साबुन फ्याक्ट्री पनि खोलिँदैछ।
साबुन फ्याक्ट्री खोल्ने कुरा छ त्यो पनि सही छ। मैले भने श्रमदान पनि सही छ, तर नगरपितालाई श्रमपिता भन्ने होइन, नगरपिता मात्रै हो, होइन?
हजुर
श्रमदाता हो भन्ने कुरा अर्कै च्याप्टर भयो। त्यसैले म के भन्छु भने उहाँ आएर धरानको विकास भएको फेरि होइन, होइन? धरानलाई आजभन्दा 30 वर्ष अगाडि हङकङ भनिन्थ्यो अथवा नेपालको हङकङ भनिन्थ्यो।
हजुर, स्मल हङकङ
तपाईँको वीरगन्जबाट, जनकपुर, विराटनगरबाट त्यहाँका स्थानीयहरू चाहिँ नेपालको हङकङ घुम्न जाने भनेर धरान घुम्न आउँथे, यो हामीलाई थाहा छ, होइन?
धरान सहर आउनुहुन्थ्यो। हजुर हजुर, अभियसली।
र धरानमा तपाईँको 60% सरकारी लगानी र 40% नागरिकको लगानीमा बाटोहरू पक्की बनाइयो, होइन?
हजुर हजुर
त्यो कन्सेप्ट त उहाँभन्दा अगाडि हो नि, उहाँ मेयर हुनुभन्दा अगाडि धरानका सबै बाटो पक्की भइसकेका छन्, होइन? धरानको मूल बजारभित्रका बाटोहरू।
हजुर।
त्यसो भएको नाताले हर्क साम्पाङजी मेयर भइसकेपछि मात्रै धरानको विकास भएको भन्ने तर्क पनि गलत छ, हर्क साम्पाङ श्रमपिता भन्ने तर्क पनि गलत छ।
तपाईँले केही परिवर्तन त देख्नुभयो होला नि मेयर साम्पाङ आइसकेपछि? अब महिनामै होइन अब 30 लाख 20 लाख हुन्छ नि रकम पनि त अहिले श्रम संस्कृति पार्कबाट आम्दानी हुँदो रहेछ।
श्रम संस्कृति पार्कबाट जो आम्दानी हुन्छ त्यो आम्दानी चाहिँ धरानको एउटा शानको रूपमा म स्वीकार गर्छु, होइन?
हजुर
र श्रम संस्कृति पार्कको विकास निर्माणको कुरालाई पनि म समर्थन गर्छु। तर मैले अघि नै भने हामीले त्यो श्रम संस्कृति पार्क बनेपछि धरानमा टोटल्ली विकास भयो भन्ने जुन तर्क गरिन्छ भने त्यो गलत हो। जस्तै धरानमा हर्क साम्पाङजी मेयर भइसकेपछि धरानको शैक्षिक गुणस्तरमा कतिको विकास भयो त, होइन? धरानको स्वास्थ्यको क्षेत्रमा कति विकास भयो, कति प्रगति भयो त? शिक्षा क्षेत्रको कुरा, स्वास्थ्य क्षेत्रको कुरा, रोजगारी क्षेत्रको कुरा चाहिँ मूल रूपमा नागरिकको आधारभूत आवश्यकता र मौलिक हक र अधिकारसँग जोडिन्छन्।
हजुर
र मेरो कुरा चाहिँ धरानको स्थानीय सरकारले धरानमा बसोबास गर्ने लगभग 2 लाख नेपाली नागरिकहरूको, धराने नागरिकहरूको शिक्षाको समस्यालाई, स्वास्थ्यको समस्यालाई, बेरोजगारीको समस्यालाई सम्बोधन गर्ने किसिमको कार्यक्रमहरू चाहिँ योजना तर्जुमा गर्दा प्राथमिकताका साथ अगाडि लानुपर्छ भन्न खोजेको मैले।
हजुर हजुर। सर, यो वास्तवमा भन्नुपर्दा तपाईँले केही मिडियामा बोलिसक्नुभयो मेयर हर्क साम्पाङज्यू चाहिँ क्रिस्चियन हो भनेर, यो प्रमाण प्रुफ छ त हजुरसँग?
यो मैले त्यसो भन्ने भन्दा पनि हामी जुन बेला एउटा संस्थामा सँगै, ठिक छ, एउटा संस्थामा हामी काम गर्थ्यौँ त्यति बेला हामी जहिले पनि आध्यात्मिक बहस गर्थ्यौँ क्या, बहस गर्थ्यौँ।
बोलिसक्नु भएको छ नि तपाईँले, भिडियो देखाउन सक्छौँ हामी। हजुर,
म नेपाली मौलिक संस्कृतिको पक्षमा बहस गर्थेँ, होइन? उहाँ चाहिँ क्रिस्चियन धर्मको पक्षमा बहस गर्नुहुन्थ्यो। हामी त्यो बहसलाई एकदम हट डिस्कस पनि कहिले कहिले गर्थ्यौँ, तर त्यो नै हाम्रो चाहिँ मूल समस्या त होइन। तर मैले के भनेको छु भन्दा नेपाली समुदायहरू, हरेक नेपाली जातिहरूले आफ्नो मौलिक संस्कृतिको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता म राख्छु, होइन?
होइन,
म नेपाली समुदायहरूलाई इसाई बन्न दिनु हुँदैन, क्रिस्चियन बन्नु दिनु हुँदैन भन्ने मान्यतामा अहिले पनि म अडिग छु।
अहिले त वास्तवमा भन्नुपर्दा नेपाल भनेको धर्मनिरपेक्ष देश हो, जुन धर्म मान्दा पनि सबैलाई सम्मान छ। तर तपाईँले त अब धरानको महानगरपालिकाको चर्चित मेयरलाई नै क्रिस्चियन भन्दा चाहिँ अलिकति यहाँ प्रश्न उठ्यो क्या।
अब यसो मैले मेयरलाई क्रिस्चियन हो भन्ने भन्दा पनि उहाँ त्यति बेला चाहिँ क्रिस्चियनको पक्षमा बहस गर्नुहुन्थ्यो। अब एउटा तर्क, अब धर्मनिरपेक्षताको परिभाषा अब कतिले कसरी बुझ्नुहुन्छ? निरपेक्षता भनेको चाहिँ सेकुलरिजम होइन।
हजुर
सेकुलरिजम भनेको त निरपेक्ष अलग हुने कुरा। नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो, नेपाल धर्मनिरपेक्ष देश हो। देशको कानुन र संविधानले चाहिँ त यो धर्म मान, त यो धर्म नमान भन्न पाउँदैन। तर समुदायको सामुदायिक धर्म छ नि, हैन?
हजुर हजुर
जस्तै आम 9 लाख राईहरूले किराँत धर्म मान्ने कुरा, हैन?
हजुर
आम 5 लाख लिम्बूहरूले किराँत धर्म मान्ने कुरा, हैन? आम मगर गुरुङ शेर्पा तामाङले बुद्ध धर्म मान्ने कुरा, आम खस आर्यले हिन्दू धर्म मान्ने कुरा, हैन?
हजुर
यो सवाललाई चाहिँ हामीले कसरी बचाउन सकिन्छ भन्ने मेरो सामुदायिक दृष्टिकोण हो यो, हैन?
हजुर
म सामुदायिक रूपले के भन्दैछु भन्दा नेपालमा 132, कसैले 142 पनि भन्ने गरिएको छ, कति जाति जस्तै कुलुङ जाति थपिँदै होला, सूचीकृत हुने क्रममा छन् नयाँ जातिहरू पनि।
हजुर
नेपालको कुनै पनि समुदायको इतिहास चाहिँ जिसस क्राइस्टसँग जोडिँदैन। यदि कोही नेपाली क्रिस्चियन भएको छ भने उसले त्यो गलत गर्दैछ भन्ने मेरो चाहिँ दृष्टिकोण हो, हैन?
हजुर हजुर
र नेपालीहरू क्रिस्चियन बन्नु भनेको चाहिँ आफ्नो ऐतिहासिक धरातल, आफ्नो सांस्कृतिक धरातलको चाहिँ हत्या गर्ने हो।
बिर्सिन्नु।
त्यसो भएको कारणले म इसाईकरणको चाहिँ विरुद्धमा छु।
सर, वास्तवमा भन्नुपर्दा तपाईँले छातीमा हात राखेर भन्नुपर्दा धरानमा मेयर साम्पाङज्यू आएपछि विकास कतिको भयो? यहाँको जनताहरूले त आकाश पाताल उथल पुथलै भयो भन्नुभएको छ क्या।
अब
जताततै रोडहरू चिल्लो, ड्रेनहरू बन्दैछ श्रमदान बाटो, श्रम संस्कृति पार्क बन्दैछ, हिजो धरानमा घुम्ने पार्कहरू थिएन भन्नुहुन्छ।
यो प्रश्नले नै गाली चाहिँ खाइन्छ, तर म चाहिँ नडराई स्पष्ट कुरा बोल्ने मान्छे।
हजुर
हर्क साम्पाङजी धरानको नगरपिता भइसकेपछि जे छ नि त्यो हिजो नै थियो, हैन? तपाईँको सडकहरू जस्ता थिए, बस्ती जस्तो थियो, जनजीवन जस्तो थियो त्यस्तै छ, चेन्ज छैन। यति हो, श्रमदानबाट एउटा सांस्कृतिक पार्क बन्यो, केही सानातिना संरचनाहरू बने, तर समग्रमा त्यो नै ग्रेट चेन्ज होइन, त्यो नै आमूल परिवर्तन होइन। आमूल परिवर्तनको लागि सबैभन्दा अगाडि नागरिकहरूको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने कार्यक्रम आउनुपर्छ। मैले अघि भने त्यसको लागि शिक्षा, हैन, स्वास्थ्य र रोजगारी।
हजुर, शिक्षा स्वास्थ्य
धरानको युवाहरूलाई श्रमदाता बनाएर दिनभरि फोटो खिचाउँदै हिँडाउनु भन्दा चाहिँ रोजगारी दिनु पर्यो नि। रोजगारी दिने कार्यक्रम चाहियो, मैले बारम्बार भनेको छु। ल ठिक छ, हामी सबै श्रमदानमा जाउँ, देश बन्छ त। ल यदि श्रमदानले नै देश बन्छ भने, यदि श्रमदान नै एभ्रिथिङ हो भने मेयर साहबले पनि त्यो मेयरको तलब भत्ता चाहिँ नलिएर श्रमदान गर्दा भइगयो नि त। उहाँ आफै चाहिँ नगरपिताको तलब भत्ता लिने अनि गरिब जनतालाई श्रमदानमा दिनभरि खटाउने हो भने त त्यो गरिब भइसक्यो चाहिँ के हुन्छ? त्यसैले यदि साँच्चै श्रमदान सबैले गर्ने हो भने मेयर साहबले पनि राज्यको ढिकुटीबाट आउने तलब भत्ता चाहिँ राज्यलाई फिर्ता दिने र श्रमदानमा खट्ने योजना बनाउनु पर्यो।
उहाँले त देश र जनताको लागि पनि त काम गर्नु पर्छ नि त सर। अफिसियल्ली कसरी फिर्ता गर्नु मिल्छ होला?
तपाईँको त्यसको त्यही त श्रमदान भनेपछि कि त ठिक छ, नगरपालिकाका सबै कर्मचारी साथीहरूलाई पनि श्रमदानमा लाने योजना ल्याउनु पर्यो। साँच्चै हो नि, राज्यको ढिकुटीबाट तलब भत्ता खाने नगरपालिकाका कर्मचारीहरूलाई त उहाँले श्रमदानमा लान सक्नु भएको छैन, हैन? अनि तपाईँको बेरोजगार युवाहरूलाई भकाएर मात्रै श्रमदान गराउने होइन
उहाँले भन्दै हुनुहुन्छ श्रमदान भनेको जबरजस्ती गर्ने होइन, देश बनाउनुको निम्ति आफ्नो स्वेच्छाले।
हो, त्यसो स्वेच्छाले नै श्रमदान गर्ने हो भने चाहिँ, हैन, कसैले कसैलाई श्रमपिता मान्नु भएन, स्वेच्छाले श्रमदान गर्ने हो, हैन?
हजुर हजुर,
मैले देशको लागि श्रम गरेँ भनेर चाहिँ सबैले बोल्न पाउनु पर्यो, कोही श्रमपिता हुने कोही श्रमदाता हुने होइन क्या।
तपाईँ
त्यसको लागि
त बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले भने अनुसार चाहिँ देशमा होइन युवाहरूलाई फ्रीमा श्रमदान गराउनु भन्दा नि रोजगार दिनु पर्यो भन्ने
मूलभूत रूपमा नेपालका 80 लाख नेपाली युवाहरू चाहिँ रोजगारीको क्रममा विदेश हुनुहुन्छ, हैन, वैदेशिक रोजगारीमा, र त्यही रेमिट्यान्सले देश चलिराखेको छ।
प्रश्न पनि रह्यो। हजुर हजुर
देशमा यस्तो भिजन चाहियो, समग्र देशको सवालमा आम बेरोजगार नेपाली युवालाई रोजगारी दिने कार्यक्रम चाहियो।
हजुर।
र धरानको मात्रै सवालमा कुरा गर्ने हो भने धरानभित्रका बेरोजगार युवाहरूलाई रोजगारी दिने कार्यक्रम चाहियो, हैन?
हजुर
रोजगारी दिने कार्यक्रम ल्याउँ, शिक्षा र स्वास्थ्यको अवस्था सुधारौँ, हैन? धरानमा भएका विकृति विसङ्गतिको अन्त्य गरौँ, धरानभित्र भइराखेका भ्रष्टाचारको अन्त्य गरौँ, हैन? र धरानमा कम्तीमा पनि लोकतान्त्रिक हक र अधिकारको ग्यारेन्टी गरौँ।
हजुर
जस्तै अहिले हामी यहाँ अनलाइन तपाईँको मिडियामा म बोलिराखेको छु, भरे अब कमेन्ट पढ्यो भने हैन, त्यो पढ्ने मान्छे बौलाउँछ।
देश बनाउनु हिँडेको युवाले कमेन्ट कहिले पनि पढ्दैन सर।
ठिक छ, अब एउटा कुरा
तपाईँले कसरी हेर्नुहुन्छ? सर्वजित किराँतीलाई 1000 गोली छातीमा आए पनि पत्रकारिता पेसा छोड्दैन, बरु देशको झन्डा ओढेर मर्छ।
यो सवालमा त हामी
स्वाभिमान गुमाउँदैन, पैसामा बिक्दैन। यति चाहिँ प्रष्ट हुनु है तपाईँ।
एकदम सही, एकदम तपाईँलाई यसको लागि पनि धन्यवाद दिन्छु। र अर्को कुरा चाहिँ हामी कसैले कमेन्ट गर्छ भनेर डराएर बोल्न छोड्ने व्यक्तिमा चाहिँ हामी पर्दैनौँ।
हजुर
तर के भने अराजक गाली गलौज गर्ने, अश्लील टिका टिप्पणी गर्ने मित्रहरूलाई चाहिँ मेरो अनुरोध के हो भने वास्तविकता बुझेर कमेन्ट गरौँ, हैन, वास्तविकता हेरेर टिका टिप्पणी गरौँ। हामीले भन्न खोजेको कुरा के हो भने अहिलेको धरानको नगरपितालाई हामी नगरपिता मान्छौँ, धरान नगरले नगरपिताको रूपमा निर्वाचित गरेको हो। तर उहाँलाई हामी श्रमपिता चाहिँ भन्दैनौँ, उहाँलाई हामी नगरपिता भन्छौँ।
सर, अलिकति म काठमाडौँ महानगरको मेयर बालेन शाहतिर जोड्न चाहन्छु। बालेन शाहले त 1 मिनट 30 सेकेन्ड जतिमै बजेट पास गरिदिएर पनि उहाँले त्यो बैठक स्थगित गरेर बाहिर निक्लिनु भयो, धेरै पहिले अगाडिको कुरा। तर धरान जस्तो चर्चित सहरमा अब होइन, चर्चित मेयरज्यू हुनुहुन्छ यहाँको त अब गिनिज बुकमा नाम पनि लेखाइसक्नुभयो काम गरेर, यो सायद पहिलो होला नेपालमा। अनि उहाँको ठाउँमा बजेट बनिसकेको छैन, तर मेयर साम्पाङज्यूले चाहिँ पार्टीका साथीहरूले गर्दाखेरि चाहिँ बजेट बनेको छैन भनेर स्ट्याटस पनि लेख्नुहुन्छ पटक पटक। फेरि वडा अध्यक्षज्यूहरूलाई सोद्धाखेरि चाहिँ मेयर भिजन कोषमा चाहिँ नमिलेको भन्छ। खास कसको गल्ती छ यहाँनिर? 3 करोड जनताले बुझ्ने भाषामा अलिकति प्रष्ट बताइदिनु है। तपाईँ भनेको त अब बौद्धिक व्यक्तिमा पर्नुहुन्छ नि त।
म धेरै कुरा गर्दैन, एक सेन्टेन्समा विश्वभरिबाट यो तपाईँको चर्चित अनलाइन मिडिया हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने धरानको नगरपालिकाबाट छुट्टिने बजेटमा गत वर्ष अथवा गत आर्थिक वर्षमा 5 करोड रुपैयाँ चाहिँ मेयर भिजन कोषमा छुट्टियो।
हजुर,
त्यो त्यति बेला पनि मेयर भिजन कोषको विरुद्धमा म चाहिँ थिएँ।
उभिन्नुभयो।
मेयर भिजन कोष गलत हो भनेर मैले विरोध गरेँ। त्यति बेला धेरैले मलाई रिप लेखेर मेरो फोटोमा क्रस हानेर त्यो पोस्ट गर्नुभएको थियो। ती मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले पनि मलाई लाग्छ बाहिर सुन्नमा आएको चाहिँ मेयर भिजन कोषकै कारणले नगर बजेट पास नभएको भन्ने कुरा बाहिर आइराखेको छ। यदि त्यो हो भने म मेयर साहबलाई विनम्रतापूर्वक के आग्रह अनुरोध गर्न चाहन्छु भने मेयर भिजन कोष चाहिँ हटाइयोस्। धरानका गरिब नागरिकहरूले तिरेको कर, धरानका कमजोर नागरिकहरूले तिरेको कर, घरको घाँस बाँस कटाएर तिरेको करबाट सङ्कलित त्यो रकम चाहिँ मेयर भिजन कोषको नाममा चाहिँ कुनै शीर्षक राखेर खर्च नगरियोस्। किनभने धरानमा जति बजेट छ त्यो बजेटमा आम नागरिकको चाहिँ पहुँच पुग्नुपर्छ। आम नागरिकले तिरेको करबाट सङ्कलित त्यो रकम हो, त्यो बजेट हो र त्यो बजेट चाहिँ नगरको विकासको लागि खर्च हुनुपर्छ।
हजुर
तर मेयर भिजन कोषको नाममा चाहिँ कुनै शीर्षक राखिनु हुँदैन भन्ने मेरो चाहिँ डिमान्ड, मेरो माग हो र मेयर साहबलाई मेरो अनुरोध पनि हो।
सर, तपाईँले यो कुरा त एकदम राम्रो उठाउनुभयो, तर वास्तवमा भन्नुपर्दा नेपालमा त अब सांसद कोष भन्छ, मेयर भिजन कोष भन्छ, कर जति उठेको त माननीयहरूलाई पाल्दै सकिने रहेछ होइन?
यस सवालमा मैले योभन्दा अगाडि धेरै कुरो भिडियोमा मैले बोलेको छु है, तपाईँको भिडियो मार्फत फेरि सुनाउँ।
हजुर,
नेपालका कुनै पनि तहका जनप्रतिनिधिहरूलाई तलब भत्ता दिने कानुनको चाहिँ अन्त्य हुनुपर्छ। यदि त्यो कानुन छ भने, यदि कानुन छैन, कुनै विधेयक छ भने त्यो विधेयक अन्त्य हुनुपर्छ। नेपालका वडा सदस्य, वडा अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख, प्रदेश सांसद, सङ्घीय सांसद, मन्त्री परिषदका जति पनि होइन मन्त्रीहरू जति हुनुहुन्छ, कसैले पनि तलब भत्ता नलिने कानुन बनाउनु पर्छ। किनभने जस्तै म एउटा राजनैतिक दलमा आबद्ध छु, मेरो प्रतिबद्धता के हो भने यदि म जनप्रतिनिधि भएँ भने चाहिँ म राज्यको ढिकुटीबाट सुविधा लिँदिनँ। किनभने राज्यको ढिकुटीबाट त कर्मचारी,
छातीमा हात राखेर भन्नुहोस् है, फेरि यो त तपाईँ पछि सांसद मेयर बन्नुभयो भने पनि यो त रेकर्ड हुन्छ नि जिन्दगीभरि।
यो त तपाईँले यो रेकर्ड राख्नै पर्छ भनेर मैले भनेको। म देशको कुनै पनि तहको जनप्रतिनिधि भएँ भने, जनताले बनाउनु भयो भने म देशको राष्ट्रिय ढिकुटीबाट कुनै पनि तलब सुविधा लिँदिनँ, म घरको खाना खाएर काम गर्छु,
महिनाभरि तलब पनि लिनुहुन्न।
लिँदिनँ। जनप्रतिनिधिले तलब लिने होइन, कर्मचारीले तलब लिने हो। नेपालको वडा अध्यक्षले मासिक 15,000 तलब खाने, यो पनि कायदा हो त भनेको। मेयरले समथिङ 50,000 तलब खाने, उपमेयरले लगभग त्यस्तै त्यस्तै तलब खाने। यो चाहिँ खानेहरूको भन्दा पनि कानुन निर्माणको पक्षमा पनि गल्ती छ। त्यसैले नेपालका जनप्रतिनिधिहरूले वडा अध्यक्षदेखि राष्ट्रपतिसम्मले राष्ट्रको ढिकुटीबाट तलब भत्ताको सुविधा चाहिँ लिनु हुँदैन।
हजुर
यो तलब सुविधाको अन्त्य हुने एउटा कानुन निर्माण हुनुपर्छ। म त्यो कानुनको पक्षमा छु।
सर, अहिले पार्टीका साथीहरू फेसबुकमा रोइराख्नु भएको छ, हिजो कार्यपालिकाको बैठकमा लाइभ आउनु मिल्ने, तर अहिले कार्यपालिकाको बैठक बजेट बनाउनेमा चाहिँ लाइभ बन्द भएको छ अरे, रोइलो छ। खास यो के कारणले रोकियो होला लाइभ?
म यसमा एउटा कुरा भन्छु, धरानमा हाम्रो मित्र हर्क साम्पाङजीले मेयर जित्नुको मूल कारण भनेकै एमाले, काङ्ग्रेस र माओवादीको कमी कमजोरीले हो, हैन? एमाले, काङ्ग्रेस र माओवादीले गरेको कमी कमजोरीकै कारणले धरानका नागरिकले हर्क साम्पाङलाई मेयर जिताएका हुन्। अब उनीहरूको कमजोरी त मेयर साहबलाई थाहा छ। अब मेयर साहबको प्रहार थेग्न नसकेर चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादीका साथीहरू रोइलो गरिराखेका छन्। अब यी दुइटैको विकल्प भनेको के त, हैन? यी दुइटैको विकल्प भनेको चाहिँ यो धरान नगरले 84को निर्वाचनमा एउटा वैकल्पिक नेतृत्वलाई निर्वाचित गर्नुपर्छ, हैन? त्यो वैकल्पिक नेतृत्व भनेको चाहिँ अहिलेको मेयर साहब पनि होइन र यी दलहरू पनि होइन। यसको विकल्पमा धरानले नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्छु है।
मेयर साम्पाङ बाहेक अरू कोही छ र धरानमा? यहाँ त अहिले जनताहरूले के भन्नु थाल्नु भने अब हर्क साम्पाङज्यूले त मिसान 84मा त सबै दलहरू मिले पनि पत्ता साफ,
तपाईँको संसारबाट धेरै तानाशाहहरू, तानाशाह भन्दा फेरि अनर्थ लाग्ला है, संसारबाट धेरै अब दिग्गजहरूको अन्त्य भएको छ।
हिटलरहरू भनौँ न।
के कारणले भन्दा जनताको कुरा नसुनेर। काङ्ग्रेस, एमाले, माओवादी जनताको कुरा नसुनेकै कारणले अन्त्य हुने लाइनमा छन्। अब व्यक्तिको नाम नतोकौँ, जो कोही पनि जनताको कुरा नसुन्दा चाहिँ पतनको दिशामा जाने हो नि। त्यसो भएकोले धरानले जनताको कुरा सुन्ने जनप्रतिनिधि चाहेको छ।
सर, अलिकति हिजो कार्यपालिकाको बैठक भव्य साथ होइन लाइभ गरेर गर्नु मिल्ने, तर अहिले बजेटको बेला चाहिँ अब त्यहाँनिर हुन्छ नि लाइभ गर्नु नमिल्ने भन्दा यहाँभित्र पनि त केही गम्भीर विषय होला नि त। तपाईँले अलिकति प्रश्न बताइदिनु न बौद्धिक व्यक्तित्वले,
यो मैले सुने अनुसार चाहिँ बजेटको बारेमा जो छलफल हुँदैछ यो चाहिँ प्रत्यक्ष प्रसारण नहुनुमा कसको दोष छ भन्ने कुरा स्पष्ट रूपमा बाहिर मलाई चाहिँ आएको छैन। सुनेको भए म भन्न सक्थेँ तपाईँलाई। यदि यो बजेट
गेस गर्नु पर्यो नि त। पार्टीका साथीहरूले लाइभ किन अहिले आउनु छोरो कार्यपालिकाको बजेटको बैठकमा भन्नु थालिसक्यो?
मैले चाहिँ शङ्का गरेको बजेटको भाषण गर्दा लाइभ नदिनुको मूल दोषी अब दलहरू पनि हुन सक्छन्, नगर प्रमुखको पनि त्यो जिम्मेवारी हुनसक्छ। तर नगर प्रमुखलाई मैले फेरि आग्रह, फेरि अनुरोध, हाम्रो मेयर साहबलाई के अनुरोध रहन्छ भने नगर कार्यपालिकाको बैठकमा जसरी बजेटको बारेमा छलफल हुँदैछ यो छलफल प्रत्यक्ष प्रसारणमा ल्याइयोस् भन्न चाहन्छु। किन जनताले हेर्नु पर्यो।
जनताले हेर्नु पाउनु पर्यो नि त।
जस्तै म आफै पनि कर तिरेर बस्ने धराने नागरिक हो नि, मैले पनि त हेर्न पाउनु पर्यो। कि त अस्ति सुरुबाट नै गर्नु हुँदैन थियो, अन्य बैठकहरू चाहिँ प्रत्यक्ष प्रसारण गर्ने, बजेटको बारेमा चाहिँ गोप्य रूपमा चाहिँ छलफल गर्ने हो भने त शङ्काको घेराभित्र त सबै पर्नुभयो नि अब, हैन? अनि भोलि फेरि तपाईँको अनपेक्षित रूपमा अनएक्सपेक्टेडली मेयर भिजन कोषमा करोडौँ छुट्यो भने त फेरि विरोध हुन्छ। मेरो चाहिँ विरोध हुन्छ है।
हजुर,
मेयर भिजन कोष, उपमेयर भिजन कोष चाहिँ कुनै तरिकाले कुनै ठाउँबाट पनि राखिनु हुँदैन है।
पार्टीका साथीहरूले त केसम्म पनि स्ट्याटस लेखिसक्नुभयो भने मेयर साम्पाङज्यूले अहिले लाइभ बन्द गर्नुको कारण चाहिँ मेयर भिजन कोष चाहिँ हामी पार्टीको साथीहरूले रोक्नु खोजेको, मेयर भिजन कोष चाहिँ रोकियो भने मेयर साम्पाङज्यूको आसेपासेलाई चाहिँ दिनु पाउँदैन, त्यही भएर लाइभ बन्द गरेको भने स्ट्याटसै लेख्नु भएको छ।
यदि त्यसो हो भने मेयर साहबको कमजोरी हो, यदि त्यसो हो भने, हैन?
स्क्रिनसट गरेर पनि राखेको छौँ हामीले त अहिले त।
के छ भन्दा मेयर भिजन कोष चाहिँ मेयर साहबले राख्नु हुँदैन है। बारम्बार मैले भनेको कुरा, किनभने 5 करोड गत साल छुट्टियो। 5 करोड भनेको थोरै हो, एउटा नागरिकले जिन्दगीमा 5 करोड कमाउन सक्दैन। तर नागरिकले तिरेको करबाट 5 करोड मेयर भिजन कोष छुट्याएर जो खर्च गरियो गत आर्थिक वर्षमा, म त्यसको विरुद्धमा थिएँ, मलाई रिप लेखियो, हैन? त्यसको बारेमा मेरो कुनै आपत्ति रहेन। अब यो वर्ष पनि तपाईँको मेयर भिजन कोष छुट्टिनका लागि नै यो खालको षड्यन्त्र प्रपञ्च रचिएको हो भने म चाहिँ त्यसको विरुद्धमा छु। मेयर भिजन कोष हटाउनुपर्छ। यदि मेयर भिजन कोष राख्नकै लागि तपाईँको लाइभ प्रसारण फेसबुकमा लाइभ प्रसारण चाहिँ रोकिएको भने यो चाहिँ मेरो गम्भीर आपत्तिको विषय बन्छ।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। मेयर साम्पाङज्यूको हिजो 10 वर्षको आन्दोलनमा पनि त यो बिपी क्याम्पलाई होइन सुधार गर्ने, धरानमा खानेपानीको समस्याको समाधान गर्ने भन्ने कुरा थियो। मेयर हर्क साम्पाङ आयो, मेयर पद जितिसक्नु भएपछि चाहिँ कति प्रतिशत चाहिँ धरानमा पानीको समस्याको समाधान भयो, प्रश्न बताइदिनु त।
खानेपानीको समस्याको समाधान त क्रमिक रूपमा त्यो समाधान हुने क्रममा नै थियो होइन।
हजुर,
जस्तै उहाँ जति बेला मेयर बन्ने लाइनमा हुनुहुन्थ्यो त्यति बेला खानेपानी जोडिने क्रम जारी थियो, एडिबीको पानी जोडिने क्रममा थियो। त्यहाँभित्र भ्रष्टाचार भयो भएन भन्ने कुरा पनि एउटा होइन छानबिनको विषयवस्तु छँदैछ।
प्रश्न भइसक्यो नि।
तर त्यति बेला उहाँले एउटा कुरा म यहाँ प्रसङ्ग जोडिदिन्छु, उहाँले मेयर बन्नुभन्दा अगाडिको आन्दोलनको एउटा लक्ष्य के थियो भन्दा धरानको खानेपानी चाहिँ खानेपानी संस्थानबाट वितरण गरिनुपर्छ, धरान खानेपानी बोर्डबाट होइन, एडिबी खारेज हुनुपर्छ भन्ने माग हो। र उहाँले त्यो कुरा सम्बोधन गर्ने लाइनबाट मेयर जित्नुभयो। तर उहाँ मेयर भइसकेपछि पनि खानेपानी संस्थान त पिउँदिएन, अहिले खानेपानी बोर्डबाट नै पानी वितरण भइराखेको छ। त्यो एउटा सवाल भयो। तर खानेपानी बोर्ड गठन गर्दै त्यो पानी जो दैनिक लगभग लगभग 1 करोड 20 लाख लिटर नआए पनि त्यसको आधा अवधि त आयो। त्यो आधा अवधि पानीले धरानमा केही हल्का रूपमा थेगेको छ र श्रमदानबाट जो कोकाको पानी ल्याइयो त्यसले केही ब्याकअप दिएको हो, केही समाधान भएको छ।
हजुर,
तर उहाँ आइकन नै अब खानेपानीको टोटल समस्याको समाधान भयो भन्ने तर्क चाहिँ फेरि गलत हो।
अहिले साङ यस सरकारले, केन्द्र सरकारले अब 6 अर्ब धरानको लागि दिनुभएको छ, त्यो लिनु भएन अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो लिनुपर्छ र सदुपयोग गर्नुपर्छ।
तर यहाँ त आम धराने जनताहरूले बुझ्नु भएन नि। अब नेपाल सरकारले चाहिँ विदेशबाट चाहिँ 50 अर्ब लिइसक्यो खानेपानीको लागि भनेर अब धराने जनताहरू चाहिँ नलिने भन्नुहुन्छ।
होइन, वर्ल्ड इकोनोमिक फोरम नै कस्तो छ यो चाहिँ अलिक बुझ्नु चाहिँ पर्छ हुन्न। हामी बढी बाटोबाट बोले जस्तो हुन्छ, गाली खाइन्छ अब फेरि होइन।
हजुर
एउटा कुरा, विश्वको सबै देशहरू ऋणमै चलेको छ, कुनै देश ऋणमुक्त छैन। तर त्यो जो राउन्डिङ भएको बजेट जो ऋणको रूपमा आउँछ, कोही अनुदानको रूपमा आउँछ गरिब देशहरूलाई, डेभलपिङ कन्ट्रिजहरूलाई, त्यो आएको ऋण चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने हो। त्यो 6 अर्ब रुपियाँ चाहिँ धरानले नलिँदैमा फर्केर जाने होइन क्या। नेपाल सरकारले कुनै अर्को नगरमा, कुनै अर्को पालिकामा प्रयोग गर्छ, त्यो त धराने जनताको टाउकोमा त्यो ऋण त आउँछ नि।
हजुर,
कमसेकम त्यो 6 अर्ब रुपियाँ धरानमै प्रयोग गर्यो भने होइन, कसैले निजी घर बेचेर त तिर्ने होइन, होइन, कसैले निजी खेतबारी बेचेर तिर्नुपर्ने त होइन, सिङ्गो देशको लागि आएको ऋण हो। र त्यो धरानमा चाहिँ उपयोग गरेर भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन त्यो 6 अर्ब रुपियाँ चाहिँ खानेपानीको शीर्षकमा कोशीबाट पानी ल्यायो भने हुन्छ। फेरि अर्को यही शीर्षकमा बोल्दा मेयर साहब आफै खाली रित्तो एउटा गाग्री, सिल्भरको गाग्री बोकेर काठमाडौँ पुग्नुभयो।
सिंहदरबार त आउनुभयो।
हामीलाई चाहिँ खानेपानीको लागि पैसा चाहियो त भन्नुभयो हो नि, अनि दिँदा फेरि किन नलिएको भन्ने त शङ्कास्पद कुरा हो नि।
हजुर,
कि उहाँले नमाग्नु पर्थ्यो कि सुरुमा माग्ने क्रममा नै हामीलाई सिधै अनुदान मात्रै है, ऋण होइन, होइन, आरक्षण जस्तो कुनै बजेट चाहियो भन्नु पर्थ्यो, त्यो त छैन। उहाँले बजेट माग्नुभयो, 6 अर्ब आयो, फेरि लिँदिनँ भन्दा त्यो त होइन अलिकति द्वैत चरित्र देखिन्छ। त्यसो भएकोले 6 अर्ब रुपियाँ उहाँकै डिमान्ड अनुसार आएको हो, उहाँकै डिमान्ड अनुसार आएको, लिनुपर्छ भन्ने तर्क मेरो चाहिँ।
तपाईँ हजुरहरूकै घर आगा नगएर यत्रो बिपी क्याम्प होइन, कुनै बेला एसियाकै नम्बर 1 भनेर चर्चा परिचर्चामा आउँछ। अहिले त्यहाँनिर फेरि पनि बिमाबाट चाहिँ दबाईहरू किनबेच गर्ने सिस्टम छैन, बन्द भयो। यसलाई कसरी हेर्नु भएको छ?
यो बिपी कोइराला जुन छ नि, यो प्रतिष्ठान चाहिँ लगभग धराने नेताहरूको पहुँचभन्दा बाहिर देखेँ मैले चाहिँ होइन।
बिपी झन् खस्किँदै गयो भन्छ, कसरी हेर्नु भएको छ यसलाई?
मेयर साहब पनि त्यो पहुँचभन्दा बाहिर नै छ जस्तो लाग्यो मलाई।
सिनेटको मेम्बर चाहिँ होला सायद, सदस्य।
अब म सिनेट मेम्बर हो, तर उहाँलाई बैठकमा डाक्छ, बोल्न दिन्छ दिँदैन त हामीले देख्न पाएको छैन होइन। तर के चाहिँ हो भन्दा यो बिपी प्रतिष्ठान चाहिँ लगभग धरानको जनप्रतिनिधिहरूको पहुँचभन्दा बाहिर देखेँ मैले चाहिँ है।
हजुर
किन भन्दा हामी आफै बिरामी भएर गइयो भने डक्टर भेट्न हामीलाई एक हप्ता लाग्छ, हाम्रै आँगन अगाडि त छ, तर त्यहाँ डक्टर को आउँछ हामीलाई थाहा पनि हुन्न। तपाईँको धरानमा को भिसी आउँदैछ त्यो पनि थाहा हुँदैन, धरानको त्यो बिपी प्रतिष्ठानभित्र रजिस्टर को छ होइन हामीलाई केही थाहा हुन्न, त्यहाँको डाइरेक्टर को छ थाहा पनि हुँदैन। यो सबै केन्द्रीय सरकारको चलखेल भएकोले हामीले यो देशलाई पूर्ण सङ्घीय व्यवस्थामा लाँदा सबै कुरा चाहिँ अब स्थानीयकरण गरिनुपर्छ भन्ने हाम्रो माग पनि भएकोले यो बिपी प्रतिष्ठानलाई चाहिँ स्थानीय सरकारको मातहत ल्यायो भने चाहिँ चल्न सक्छ राम्रो गरी भन्ने मेरो चाहिँ हेराइ हो। र अहिले चाहिँ नगर प्रमुखको पहुँचभन्दा बाहिर भएकै कारणले त्यो चाहिँ उहाँले सुधार्न सक्नुहुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
सर, वास्तवमा भन्नुपर्दा कस्तो कस्तो होइन विकट अब कोइलाली सुर्खेतमा त नगर हस्पिटल छ तर धरानमा रहेनछ नि, दुःखद खबर।
यो चाहिँ एमाले काङ्ग्रेसको कमजोरी हो। भइराखेको धरानको अस्पताललाई सुटुक्क तपाईँको बीपी प्रतिष्ठान मार्फत लाने त एमाले काङ्ग्रेसहरू नै हुन्, यसमा त नाटक नगरे हुन्छ अहिले, होइन, यसमा दुई मत छैन।
दुई मात्रै छैन।
त्यसैले समग्र मैले अघि पनि भने समग्र देश बिगार्नुमा चाहिँ 46 सालदेखि अहिलेसम्म एमाले काङ्ग्रेस नै हुन्, होइन। 64 पछि माओवादी थपियो। देश सुधार्ने क्रममा चाहिँ देशले विकल्प खोज्नुपर्छ, हामीले त्यसैले भनेको हो। र धरान मात्रैको सवालमा अब हाम्रो मेयर साहब फेरि एक्लै विकल्प बन्न खोज्दा नै समस्या भएको हो, म एक्लै विकल्प होइन। र समग्र देशको विकल्प निर्माण गर्ने क्रममा तपाईँ हामी जस्ता युवाहरूले, तपाईँ त अझै युवा, म आफूलाई युवा छु जस्तो लाग्छ, तपाईँ हामीले सहकार्य गरेर देशको विकल्प निर्माण चाहिँ गर्नुपर्छ।
तपाईँको त एकदमै नजिकको मित्र हर्क साम्पाङज्यू आज धरान महानगरपालिकाको मेयर पनि हुनुहुन्छ, अहिले नेपालको चर्चित मेयर पनि हुनुहुन्छ। उहाँको राजनीति भविष्य कस्तो देख्नु भएको छ हजुरले? तपाईँ साथीलाई थाहा हुन्छ, सबैभन्दा नजिकको मित्र तपाईँ।
अब नजिकको पहिला त अब धेरै नजिक, अब अहिले पनि नजिक होइन, अहिले पनि साथी नै सम्झिन्छु म।
हजुर,
राजनीतिक भविष्य चाहिँ धराने नागरिकले लगभग 84मा तय गर्छन्, गर्नुहुन्छ भनौँ होइन, 84सम्म मात्रै हो भन्ने मेरो चाहिँ निष्कर्ष छ।
त्यहाँभन्दा उता देख्नुहुन्न।
त्यहाँभन्दा उता चाहिँ गाह्रै छ, किनभने यो तरिकाको हट स्वभावले चाहिँ जनप्रतिनिधि भइँदैन।
उहाँहरूले त अब पार्टी खोल्दै हुनुहुन्छ, मिसान चौरासीमा त सिंहदरबार जाँदै हुनुहुन्छ।
पार्टी खोल्नुभयो भने उहाँको पार्टी चाहिँ तोक आदेशको भरमा चल्यो भने त चल्छ, विधि पद्धतिमा उहाँको पार्टी चल्दैन, विधि पद्धति बिना त पार्टी चल्दैन।
अहिले जनताहरूले भन्दैछ त नि सर, अब पुरानो नेताहरूको कामै छैन, अब देश बनाउने हो भने हर्कवाद देख्नुहुन्न जतातता हर्कवाद।
म हर्कवादको पक्षमा छैन, म हर्कवादको पक्षमा छैन।
यत्रो विकास हुँदा हुँदा पनि तपाईँले किन विरोध गर्नुहुन्छ मेयर साम्पाङज्यूलाई?
होइन, मैले विकास चाहिँ म धरानको मेयरले विकास गरेको भन्ने तर्कमा म चाहिँ सहमत छैन। मैले बारम्बार भने म सहमत छैन। एउटा श्रम संस्कृति पार्क बन्यो, त्यो पनि नेपालबाट होइन देखिने गरी ठुलो विकास होइन क्या, त्यो चाहिँ सानो एउटा पार्क, त्यति बनाउनको लागि त्यत्रो हल्लाकै आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन।
सर वास्तवमा भन्दा अब हर्कवाद भनेर नि सुरु नै भइसक्यो त, विकास त हुनुपर्ने यस्तै तरिकाले श्रमदान गर्नु हो भने पनि।
यो हर्कवाद भनेर कसले सुरु गर्यो भन्न
अब त पाक पाकमा पनि त मूर्ति बनिसक्यो नि हर्कवाद भनेर त। राम्रो मान्छेको त बनाउनु पनि पर्छ, फेरि हामीले विरोध गरेको छैनौँ।
होइन, यो विरोध भन्दा पनि, विरोध र समर्थन भन्दा पनि दृष्टिकोणको कुरा हो होइन। म मूर्ति बनाउने कुराको त सुरुदेखि नै विरोधी हो, स्पष्ट छँदैछ, कसैको पनि, धरानको मेयरको मात्रै होइन, कमसेकम राष्ट्रिय विभूतिको मूर्ति बनाउने हो होइन, प्रतिमा बनाउने हो।
हजुर
जस्तै पूर्वमा राष्ट्रिय विभूति फागुनन्द, फागुनन्दको प्रतिमा बनाउँदा म विरोध गर्दिनँ होइन, महागुरु फागुनन्द।
हजुर, गर्नुहुन्न महागुरु।
तर आफूलाई मन पर्यो भन्दैमा होइन मूर्ति बनाउँदै हिँड्न थाल्यो भने त तपाईँको चोक बाटो सब मूर्तिले भरिन्छ, त्यो राम्रो हुन्न। तर वादको परिभाषा पढ्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, वाद
सर वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूले यो चुनाव जितेर मेयर भइसकेपछि प्रष्ट भन्नुपर्दा के केमा विकास गरेको देख्नुहुन्छ तपाईँले? 1 2 3 भन्नुपर्दा
उहाँले सुरु गरेको अघि नै भने नि एउटा श्रम अभियान हो, त्यो बाहेक अरू चाहिँ म देख्दिनँ। र श्रम अभियानमा पनि आफूलाई श्रम पिता भन्ने कुरा चाहिँ गलत हो, म श्रम पिता स्वीकार्दिनँ।
स्वीकार्नुहुन्न
श्रमदान अभियान, श्रम अभियान ठिक हो, तर श्रम अभियानले देश बन्दैन। कि मैले भने बेरोजगार युवाहरूलाई रोजगारी चाहिँ दिनुपर्छ।
सर?
हामीलाई श्रमदाता बनाएर, श्रमिक बनाएर, ल मान्नुहोस् तपाईँ 5 वर्ष श्रमिक बन्नुभयो, श्रमदाता बन्नुभयो, तपाईँको व्यक्तिगत जीवनमा के परिवर्तन आउँछ? नागरिकको जीवनमा के परिवर्तन आउँछ?
देश बन्छ भने त सर 10 वर्ष पनि दिनु पर्यो होला नि होइन?
आउँदैन। तर देश बन्दैन यो तरिकाले।
यो तरिकाले बन्दैन।
ल मान्नुहोस् 84 पछि मूल्याङ्कन गरौँ, 84 पछि मूल्याङ्कन गरौँ धरानमा ल श्रमदानले के के विकास भयो 84 पछि मूल्याङ्कन गरौँ। एउटा श्रम संस्कृति पार्क बन्यो, म स्वीकार गर्छु। अर्को कोकाबाट खानेपानी, कोकाबाट खानेपानी ल्याउँदा पाइप बोक्न चाहिँ म पनि गएको छु है, म पनि गएको छु, किन भन्दा पानी त सबैले खाने हो।
हजुर
तर म त्यो श्रम संस्कृति पार्कमा चाहिँ म गइनँ होइन, म गइनँ, त्यो मेरो लागि त्यत्रो हल्लाको विषयवस्तु लाग्दैन।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपालीहरूलाई, देश तथा विदेशमा भएको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट?
ल सम्पूर्णलाई फेरि पनि एकचोटि नमस्कार, अभिवादन। म एकदम खुल्ला बोल्ने एकजना नेपाली नागरिक, अब नेताको रूपमा कसैले स्वीकार्नुहुन्छ भने सामान्य रूपमा नेता हुन खोजेको मान्छे, कसैले गाली गर्नुहुन्छ भने भक्कु गाली गर्नुहोस्, त्यसमा नि मेरो आपत्ति रहेन।
नेता भन्नु न।
म जे भन्छु स्पष्ट रूपमै भन्छु जस्तो लाग्छ। धरानको सवालमा केही आरोप केही प्रत्यारोपहरू छन् होइन। कतिले मलाई यो भनिस् पनि भन्नुभएको रहेछ। धरानको नगर पिता मेयर हर्क साम्पाङजी कुनै बेला हामी एउटै संस्थामा थियौँ, त्यति बेला उहाँ चाहिँ इसाईकरणको पक्षमा बोल्नुहुन्थ्यो, म विपक्षमा बोल्थेँ। प्रश्न मैले भने यो सबैले सुनिराख्नुहोस्, अब अरू कुरा आफै जान्ने हो। दोस्रो कुरा, उहाँ श्रमपिता भन्ने कुरा म स्वीकार गर्दिनँ, उहाँ श्रमदाता हो भन्ने चाहिँ फेरि म स्वीकार गर्छु। र उहाँ निर्वाचित भइसकेपछि धरानमा आमूल परिवर्तन भयो भन्ने कुरा पनि म स्वीकार गर्दिनँ र उहाँ विकल्प हो भन्ने कुरा पनि म स्वीकार गर्दिनँ। यति स्वीकार गर्छु, देश बिगार्ने एमाले, काङ्ग्रेस र माओवादी हुन् र 84को निर्वाचनपछि समग्र देशले एउटा विकल्प निर्माण गर्नुपर्छ र त्यसको लागि आम नेपालीहरूले, आम नेपाली नागरिकले वैकल्पिक शक्ति निर्माणको पक्षमा आफ्नो मतदान जाहेर गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धन्यवाद।